अहिलेसम्मका सबै विषयवस्तु हामीले सुन्यौँ। अब म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँले राख्नुभएको एउटा शर्त छ, त्यो शर्तसँग हामी सहमत हुन सक्छौँ।
श्रावण 1 गते वार्तालाई हार्दिकता स्वीकारेर हामी वार्तामा बस्यौँ। तिलक राईज्यू सदस्य सचिव रहेर अबदेखि त्यो भत्तामुङ्गेल होइन, त्यो चाहिँ ऐतिहासिक किराँतकालीन बिजयपुर दरबार भरि चाहिँ नि हिन्दूहरूको आस्थाको गाईलाई चाहिँ काटेर खानु पाउनुपर्छ भनेर अभिव्यक्ति दिने, घरि चाहिँ नि नेपाली कङ्ग्रेसका महामानव जसलाई भन्छ बीपीको अगाडि उभिएर फुटाउनुपर्छ भन्ने ती व्यक्तिहरूले चाहिँ सांस्कृतिक अतिक्रमण भयो भन्दै फेसबुकमा वालहरूमा पोस्ट गर्ने। अब हाम्रो एउटै मात्रै, तपाईँ अभिभावक भएको हुनाले अब वार्ता हाम्रो एउटै मात्रै रहन्छ, जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबुक ढोलहरू चाहिँ स्थापना गरिँदैन। कुनै न कुनै प्रक्रियाबाट ससम्मान त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि
विज्ञप्तिहरू देखिरहेको छु। किराँत याक्थुङ सुलुङको अध्यक्ष, नगर अध्यक्ष तीर्थ महादेवको सिग्नेचरमा नि प्रेस विज्ञप्ति आएको छ। अनि सङ्घर्ष समितिको प्रवक्ता भने अमित थेरेको सिग्नेचरमा नि यहाँ प्रेस विज्ञप्ति आइरहेको छ। त्यसै कारणले गर्दाखेरि अब यो यस्तो घटनाहरू घटिरहेछ। यसलाई चाहिँ अब सबैभन्दा मेन किराँत याक्थुङ सुलुङ र किराँत राई याखा चाहिँ अलिकति अब दुईजनै, अब दुई पक्ष नै चाहिँ अब यसलाई चाहिँ वार्ताबाट चाहिँ यसलाई समस्याको समाधान गर्दा ठिक हुन्छ होला।
नगर प्रमुख हाम्रो विक्रम भइरहेको प्रमुख प्रशासक तीर्थराज राईज्यू, उपस्थित हुनुभएका हाम्रा किराँत राईका केन्द्रीय कार्य समितिका उपाध्यक्ष
सर, त्यो चाहिँ समुदायमा विशेष हो सर।
ध्रुवबहादुर राईज्यू, किराँत राईका केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य एवं सुनसरी जिल्ला इन्चार्ज जिल्ला सल्लाहकार मान भगत चामलिङज्यू, प्रदेश कार्य समिति एवं निवर्तमानका उपाध्यक्ष एवं जिल्ला कार्य समिति सुनसरीका निवर्तमान अध्यक्ष बलराम राईज्यू, जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, नगर समितिका अध्यक्ष मिला राईज्यू र पदाधिकारी सदस्यज्यू र उपस्थित रहनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय समितिका अध्यक्ष हेमराज याकाज्यू र सचिव ज्यू, उपस्थित रहनुभएका किराँत राई याकाबाट वडाबाट एक एकजना प्रतिनिधित्व गराउनुभएका, भाषिकबाट प्रतिनिधित्व गराउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म सर्वप्रथम जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत। हामी शालीन जाति, हाम्रो संस्कार र संस्कृतिको हामी रमाउने जाति। र भाषा विज्ञानले के भन्छ भन्दाखेरि जुन देशमा एउटै जातिको बढी भाषा हुन्छ त्यो जाति चाहिँ त्यो देशको आदिम जाति, सबैभन्दा पुरानो जाति। त्यसैले नेपालमा एकमात्र यस्तो जाति जसको 32वटा भाषा राईहरूको। अहिले भाषा विज्ञानले के भन्छ भने प्रत्येक 15 दिनमा एउटा भाषा हराउँदैछ र 200 वर्ष पछाडि मात्र 5वटा भाषा जीवित रहन्छ। त्यसैले गर्दा हामी 32 भाषीबाट अहिले केही भाषा हामी मासलोप भइसकेको छ, दस्तावेजीकरण भएको छ र त्यति हाम्रो संस्कार संस्कृति भाषाको धनी हामी, तर हामी एकदमै शालीन, हामी सहअस्तित्वलाई स्वीकार्ने, सबैको अपनत्वलाई आफ्नो पनि ठान्ने जाति। र जब विजयपुरमा चाहिँ एकतर्फी रूपमा केही अराजक तत्त्वहरूले मात्र हाम्रो अहिले हाम्रै आँखा अगाडि देश सङ्घीय गणतन्त्रात्मक देशमा गइसक्यो, लोकतन्त्रमा विश्वास गर्ने, हाम्रै आँखा अगाडि शाहहरूको आफ्नो विरासत नारायण हिटीमा पनि प्रवेश गरेर एउटा टालो राख्न सक्दैन। त्यो हाम्रो, त्यो राष्ट्रको भइसक्यो। त्यसैले नै धरान 14 अवस्थित किराँतकालीन ऐतिहासिक विरासत बोकेको दरबार परिसर हामीले कहिले मेरो भनेनौँ। जहिले पनि हामीले चाहिँ हाम्रो, यो हाम्रो अपनत्व हो, यो धरानको हो, यो सबैको हो, सबैले अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र अहिलेसम्म पनि हाम्रो परिभाषा त्यही रहन्छ। र हामी हरेक जातिहरूको हरेक कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा दिल खोलेर जाने र हाम्रो कार्यक्रम पनि उहाँलाई दिल खोलेर निमन्त्रणा गर्ने, स्वअस्तित्वलाई स्वीकार्न जाति माथि गैराती चाहिँ हाम्रो थानभित्र र धरान 2074 साल 10-14 गते यही नगरपालिकामा तत्कालीन दिवंगत भइसक्नुभएका मेयर तारा सुब्बा ज्यूलाई स्मरण गर्न चाहन्छु, उहाँकै नेतृत्वमा 24 जना धरान नगरपालिका, किराँत राई याएखा, किराँत याक्थुङ चुम्लुङ, किराँत सुनर सेवा समाज, चार किराँत र धरान उपमहानगरपालिका बीच 18 बुँदे सहमति भयो। त्यो सहमति अनुसार त्यसलाई सीमाङ्कन गर्ने उत्तर पूर्व, उत्तर पश्चिम, उत्तरपट्टि सीमाङ्कन भयो। तारा सुब्बा मेयरज्यूको देहान्तपछि कावा मेयर मन्जु भण्डारी मेमको पालामा त्यो घेराबारा भयो। त्यो घेराबारा भइसकेपछि जुन अहिले हटकेकको रूपमा, हट प्लेसको रूपमा रहेको थान, त्यो थान पनि फेरि भित्री एक घेरा तपाईँको सीमाङ्कन भयो र त्यहाँनिर तपाईँको चारवटा पोल गाड्ने काम भयो। र त्यहाँनिर के भएको छ भन्दा एउटा पोलमा एउटा जातिको पहिचान झल्किने प्रतिमा राख्ने, त्यसले गर्दा चारवटा पोल राखिएको थियो। या किराँत राई याएखाको लागि, किराँत याक्थुङ चुम्लुङको लागि, किराँत याक्थुङ चुम्बाको लागि, किराँत सुनर सेवा समाजको लागि। त्यो एउटा पोल हरायो र हामीले राख्यौँ। र अझै त्यो थानभन्दा थानको विषय आयो। त्यो थान कसरी निर्माण भयो भन्दाखेरि पञ्चायती कालमै त्यहाँ निकै गाह्रो थियो। त्यो समयमा त्यहाँ भएको इट्टाहरूलाई गाह्रो बनाएर हाम्रो अग्रजहरू डिबी थुलुङ, गङ्गाबहादुर राई, मेरो बुवा रामकुमार राई, टेक तमु, ऋषिधन राई, नारायण सुब्बा, कृष्णबायङ राई, क्याप्टेन नन्दबहादुर राई धरान आठ बितिसक्नुभयो, धर्मदोष राई लगायतले त्यहाँ चाहिँ जो पनि जाने इट्टा लाने भत्काउने भएको हुनाले त्यसलाई संरक्षण गर्दै त्यहाँ धुपधुवा सुरु गर्नुभएको। त्यो चाहिँ पञ्चायतकालभन्दा अगाडि। जब डेमोक्रेसी आयो, प्रजातन्त्र आइसकेपछि त्यहाँ मन्दिर बनाउने योजना आएको थियो। त्यो योजनालाई चाहिँ विफल पार्दै जो जो अघि मैले लिएँ नाम, त्यो अग्रजहरूले त्यसलाई अझै व्यवस्थित बनाउनु भयो। त्यहाँ फालिएका ढुङ्गाहरू फेरि ल्याउने काम भयो। हाम्रो अग्रज व्यक्तित्वले तल तल खोलाबाट ठाउँबाट चाहिँ ढुङ्गा लिएर त्यो स्थापना भयो। र 47 48 सालदेखि साकेला निरन्तर निरन्तर रूपमा पुज्ने काम भयो। त्यो पुज्दा पनि ढुङ्गा फालिदिने भएको हुनाले किराँत राई याएखा सुनसरी, त्यतिखेर धरान नगर समिति थिएन, जिल्ला कार्य समितिमा हाम्रो दोबहादुर सर हुनुहुन्थ्यो, मान भगवत सर हुनुहुन्थ्यो। उहाँहरूले किराँत राई याएखा धरान 13 स्थापना गर्नुभयो। धरान 13ले अग्रजहरूकोले चाहिँ पूजा गरेको हुनाले त्यसलाई जो अहिले विभिन्न नामले थान भन्नुहुन्छ त्यसलाई चाहिँ सिमेन्टीको पोल लगेर तारले घेराबारो गरेर टिनको ढोका लगाउने काम भयो। त्यति भइसकेपछि दुईटा काम रोकियो। एउटा त्यसलाई जथाभावी फाल्न रोकियो। अर्को यो धरान लाउरेको सहर भन्छ, अहिले चिम्ले डाँडा जहाँ शून्य पालुवा प्रतिमा बन्दैछ त्यो ठाउँमा चाहिँ धरानका ट्रेनिङ सेन्टरहरूले भएका युवाहरूले चाहिँ डोकोबाट मिसपिटी सेउतीबाट लगेर थुपार्ने काम भयो, त्यसलाई पनि रोक्ने काम भयो। त्यसपछि निरन्तर साकेला पुज्ने काम किराँत राईका धरानतिरले गर्यो। 47 सालदेखि यता निरन्तर हुँदै त्यो थानलाई संरक्षण गर्दै आउनुभयो। त्यहाँ विभिन्न समुदायहरूले हिन्दू धर्मप्रति आस्था राख्ने तलतिर पञ्चकन्या हुनुहुन्थ्यो, त्यहाँ गुप्त वासिनी मन्दिर छ, त्यहाँ दर्शन गर्न आउने ब्राह्मण हिन्दू समुदायका भक्तजनहरूले तपाईँको त्रिशूलहरू घन्टीहरू चढाउने काम भयो। त्यसलाई पनि यो चाहिँ हाम्रो होइन है, हामीले कहिले भनेनौँ, हाम्रो अग्रजहरूले कहिले भन्नु भएन। र त्यसलाई सुरुमा के थियो भन्दाखेरि भत्तामुङ्गे राजाको लथालिङ्गे दरबार भन्थ्यो। त्यो अति नै अपशब्द अपचाउने शब्द भएको हुनाले हाम्रो अग्रजहरूले 2051 सालमा जहाँ अमरहाटको अहिले ब्याडमिन्टन कोर्ट छ, त्यहाँ खुल्ला बास्केटबल कोर्ट थियो, त्यहीँ हाम्रो दिवंगत भइसक्नुभयो स्वास्थ्य राज्यमन्त्री कृष्ण कुमार राई, उहाँको अध्यक्षतामा किराँत राई याखाको केन्द्रीय पूर्व अध्यक्ष धरानका पूर्व मेयर आदरणीय तिलक राईज्यू सदस्य सचिव रहेर अबदेखि त्यो भत्तामुङ्गे होइन, त्यो चाहिँ ऐतिहासिक किराँतकालीन बिजयपुर दरबार संरक्षण समिति भनेर गठन भयो। र त्यसले एउटा के गर्यो भन्दाखेरि त्यो दरबार परिषद भएको हुनाले उपरान्त कसैले पनि त्यहाँ चाहिँ के अरे आफ्नो चाहिँ नि त्यो च्यान चाहिँ नबनाउने, दफन गर्न नलाने, त्यो चाहिँ त्यो समयमा हाम्रो अग्रजहरू यति बुद्धिमानी, यो चाहिँ विश्व सम्पदा सूचीमा लाने भएको हुनाले राख्नुपर्छ, त्यसले गर्दा च्यानहरूले कङ्क्रिट निर्माण हुन्छ, यो बन्द गर्नुपर्छ भनेपछि त्यहाँदेखि च्यान गाड्ने काम भएन, त्यहाँनिर लास गाड्ने काम भएन। त्यहाँदेखि हामी कन्टिन्यू पूजा गर्दै आइसकेपछि जब 2074 सालमा धरान नगरपालिकाले धरानको दीर्घकालीन खानेपानी व्यवस्थापनको निमित्त ट्याङ्की बनाउने भयो, त्यहाँ ठुलो लडाइँ रह्यो। याखाको अहिले पनि सबै दृश्यहरू युट्युबमा देखिन्छ। त्यो पानी ट्याङ्की बनाउनु हुँदैन भनेर किराँत राई याखाले संस्थागत रूपमा झन्डा लिएर उपस्थित छ। त्यसरी नै अन्य चुम्लुङ, सुनुवार याखा पनि छ, त्यो सँगसँगै अन्य राजनीतिक केही राजनीतिक दलहरूको पनि उपस्थित छ। त्यसपछि हामी 2074 साल मङ्सिर 14 गतेको दिन 18 बुँदे सहमति भयो। त्यो अनुसारले तिलक राई मेयरज्यू आइसकेपछि पञ्चकन्या मन्दिरलाई को जुन अगाडिको गेट छ त्यसलाई मुख्य प्रवेशद्वारको रूपमा बनाउने। त्यो प्रवेशद्वार यस्तो पिलर छ दुईपट्टि, चुम्लुङको दुईटा अगाडि प्रतिमा झल्किने, चुम्लुङको प्रतिनिधित्व देखिने, किराँत राई याखाको दुईटा, सुनुवार सेवा समाजको दुईटा, याखा सुम्बाको दुईटा र पछाडिपट्टिबाट पनि फर्किँदा दुई दुईवटा। त्यो सहमतिमा स्थानीय सरकारको लगानीमै हाम्रो सहमतिमै चाहिँ त्यहाँ प्रतीकहरू राख्ने काम भयो। त्यसपछि के भयो भन्छ भने पञ्चकन्या जो माथि रुख लडायो त्यो ठाउँमा चाहिँ चार किराँतले सुरुमा पहिलो वर्ष पूजा गर्यो, त्यसपछि छोड्दै गयो। तर किराँत राई याखाले चाहिँ कन्टिन्यू रूपमा माथि पूजा गर्ने अनि माथि नाच्ने, त्यसपछि बुढा सुब्बामा आएर नाच्ने, त्यसपछि अमरहाट झर्ने, होइन। चुम्लुङहरूले पनि किराँत याक्थुङ चुम्लुङले पनि माथि पूजा गर्ने, तल आएर तपाईँको नाच्ने र झर्दाखेरि किराँत याक्थुङ चुम्लुङले हार्दिकता प्रकट गर्नुहुन्थ्यो। हेट तेरिका यहाँ आउनुहोस् न किराँत राई आएको तपाईँहरूको साकेला पनि नाच्ने, सँगै हामी च्याब्रुङ नाच्छौँ होइन, तपाईँहरू साकेला नाच्नुहोस्, प्रसाद ग्रहण सबैले गरेर जाउँ।
यस्तो हार्दिकता भएको हैन, तर एकाएक केही महिना यतादेखि अराजक समूहले अभिव्यक्ति दिने, जसले बारम्बार यो सहरलाई बिथोल्न, यो सहरमा चाहिँ सद्भाव भड्काउन, घरि चाहिँ नि हिन्दूहरूको आस्थाको गाईलाई चाहिँ काटेर खानु पाउनुपर्छ भनेर अभिव्यक्ति दिने, घरि चाहिँ नि नेपाली कङ्ग्रेसका महामानव जसले भन्छ बीपीको अगाडि उभिएर फुटाउनुपर्छ भन्ने ती व्यक्तिहरूले चाहिँ सांस्कृतिक अतिक्रमण भयो भन्दै फेसबुकमा वालहरूमा पोस्ट गर्ने। हामीले ध्यान आकृष्ट पनि गरेका थियौँ, हामी सजग पनि थियौँ। त्यो कुराले जातीय सद्भाव नभड्कियोस् भनेर हामी कामना पनि गरिरहेका थियौँ। तर त्यो भइसकेपछि पनि केही राजनैतिक दलहरू, अब हाम्रो प्रश्न छ, अहिले लिम्बुवान संरक्षण समिति के के छ, बिजयपुर दरबार संरक्षण समिति, त्यहाँ चाहिँ विभिन्न पार्टीबाट नेतृत्व गरेर नाम आएको छ। त्यो पार्टीहरूको अब हामी प्रश्न गर्न चाहन्छौँ, त्यो सङ्घर्ष समितिमा ती पार्टीको आधिकारिक निर्णय भएर गएको हो कि होइन? र हामी वार्ता, संवाद, छलफलबाट विश्वास गर्ने किराँत राई याखा भएको हुनाले सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएका माननीय सांसद हर्कराज राई साम्पाङज्यूको उपस्थितिमा ले उहाँ आह्वान गर्नुभएको 1 गते, असार 1 गते, ए श्रावण 1 गते, श्रावण 1 गते वार्तालाई हार्दिकता स्वीकारेर हामी वार्तामा बस्यौँ र त्यो वार्ताले एउटा सकारात्मक दिशा तय गरेको थियो, हैन? हामीले त्यो वार्ताबाट हल निस्किन्छ, संवादबाट हल निस्किन्छ भन्ने हिसाबले अब यो दस्तावेज चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाले लिनुपर्छ भनेर कार्यवाहक मेयरज्यूलाई हाम्रो किराँत राई याखा नगर समितिको उपस्थितिमा हामीले ज्ञापन पत्र बुझायौँ। यो वार्ताबाट संवाद हल होस्, यसको अभिभावकत्व प्रदान स्थानीय सरकारले गरोस् भनेर। त्यो हुँदाहुँदै पनि त्यो वार्ताको ढोका प्रशस्त, वार्ताबाट समस्याको हल हुने चिजलाई आज राति अचानक बिथोल्ने कार्य भएको छ। किराँत राईहरूको वास्तवमै अहिले ब्रान्डको रूपमा पर्याप्त प्रचारको रूपमा किराँत राई याखाले गर्यो वाबुक, तर त्यो वाबुक यो देशको आदिवासी जनजातिहरूको सबैको हो, सबैले प्रयोग गर्छन्, मात्र प्रचार अपनत्व बढी ग्रहण गर्यो होइन। सिलाम सागमा हामी सबैले प्रयोग गर्छौँ, हामीले अपनत्व ग्रहण गरेछौँ, तर किराँत याक्थुङ चुम्लुङले त्यसलाई चाहिँ बढी ब्रान्डेड गर्नुभयो, यति मात्रै फरक हो। र हाम्रो आज राति जतिवटा थियो थानभित्र, त्यो थान किराँत राई याखा धरान 13ले निर्माण गरेको हो। त्यसको घेराबार अघि नै मैले भने हाम्रो अग्रजज्यूहरूले स्थापना गर्नुभयो। त्यो थानलाई अहिले तार लगाएर रुख त्यति ठुलो भएको छ, त्यहाँ रुख थिएन, त्यहाँ रुखै थिएन, अहिले त्यो रुख निकै ठुलो भएको छ। त्यो थान चाहिँ हाम्रो अग्रजहरूले बनाउनु भएको। त्यो मध्येमा अग्रजहरूमध्येमा अहिले जीवित रहनुभएको मेरो एउटा बुवा रामकुमार राई हाल युकेमा हुनुहुन्छ, टेकतमु राई, ए टेकतमु गुरुङ उहाँ युकेमा हुनुहुन्छ। र जसले पूजा गर्नुहुन्थ्यो सुरुदेखि डिबी थुलुङ धरानतिर अमरहाटमा अझै पनि हुनुहुन्छ। त्यो बाहेक धेरै अभिभावकहरू हाम्रो अग्रजहरू बितिसक्नुभयो होइन। त्यसले गर्दाखेरि हाम्रो त्यो जो आज राति भएको घटनाप्रति हाम्रो ध्यान एकदमै गएको छ। भर्सना जति गरे पनि पुग्दैन होइन। त्यो निन्दनीय कार्य, त्यो धार्मिक सहिष्णुता भड्काउने र हामीले देखेका छौँ इन्डियामा गुजरात, जहाँ अहिले नरेन्द्र मोदी सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो राज्य गुजरातमा हिन्दूहरूको गाईगोरु मात्रै बिथोलिँदा त्यहाँ धेरै हिन्दू र मुस्लिमहरूको चाहिँ लास सडकमा गयो। त्यति हामी संवेदनशील छौँ, हामीले हेरेका छौँ, देखेका छौँ, तर भोग्नु नपरोस् भनेर हामी संवादबाटै सबै कुरा हल गर्छौँ। त्यसले गर्दा हामी संयमित छौँ। बिहानदेखि हाम्रा धेरै उत्साहित मनहरूलाई संस्थागत हाम्रो निर्णय नबितुन्जेलसम्म तपाईँहरू संयमित रहनुहोस्। यो संयमितबाटै हामी छलफलबाटै, छलफलको विश्वासको माध्यमबाटै हामी समस्या हल गर्छौँ भनेर अहिले भर्खर हामी इलाका प्रहरी कार्यालयमा सादा तरिकाले, सरल तरिकाले जानकारी गराउँदै हामीलाई कावा मेयरज्यूले चाहिँ 4 बजी समय दिनुभएको थियो, मैले हवस् भनेको थिएँ। यति लामो समयसम्म पर्खिनु भएको छ। अभिभावकत्व यो प्रदान गर्नुभएकोमा किराँत राई यायाखा जिल्ला समिति र उपस्थित सम्पूर्णबाट धन्यवाद ज्ञापन गर्दै छोटो संक्षिप्त हामीले दिएको छौँ। अब हाम्रो एउटै मात्रै, तपाईँ अभिभावक भएको हुनाले अब वार्ता हाम्रो एउटै मात्रै रहन्छ, जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबु ढोलहरू चाहिँ स्थापना गरिँदैन। कुनै न कुनै प्रक्रियाबाट ससम्मान त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि स्थानीय प्रमुख, स्थानीय सरकार, हाम्रो अभिभावक कावा मेयरज्यूले चाहिँ यसको भूमिका निर्वाह गर्नुहुने विश्वासको साथमा मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यूले यस बिजयपुर दरबार भनौँ, यसमा वाबु फालिएको अथवा त्यहाँबाट हटाइएको अथवा त्यहाँबाट ढालिएको, यहाँ कसले ढाल्यो के गर्यो भन्ने विषयमा चाहिँ हामीलाई अथवा नेपाल आदिवासी जनजाति महासङ्घलाई पनि बैठक छ, छलफल छ भनेर बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी यस बैठकका प्रशासक प्रमुखज्यू र किराँत रायाखाबाट पाल्नुभएका विभिन्न तह र तप्काबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष शङ्कर तामाङज्यू र सचिव कर्ण सुनकज्यू र विशेष गरेर म के भन्न चाहन्छु भने यस बिजयपुर दरबार क्षेत्रमा आजभन्दा अगाडि लगभग 74 सालदेखि यो घटनाहरू घट्दै आइरहेको मलाई राम्ररी जानकार छ। किनकि त्यहाँ तारा सुब्बा, स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि खानेपानी ट्याङ्की बनाउनका लागि उहाँले अगाडि बढाउनु भएको थियो। त्यतिखेर पनि हामीले खानेपानी ट्याङ्की बनाउनुहुन्न भन्ने पक्षमा हामी थियौँ र त्यो समयमा खानेपानी ट्याङ्की बनाउनुहुन्न भनेर चाहिँ म सङ्घर्ष समितिको सदस्य सचिव पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भन्दै जाँदाखेरि त्यहाँ पानी टङ्की बनाउन नदिनका लागि हामी सफल भयौँ र त्यही टाइममा चाहिँ सर्वोच्च अदालतले एउटा, मलाई लाग्छ बिजयपुर दरबार क्षेत्रमा एउटा सर्वोच्च अदालतले एउटा स्टे अर्डर दिएको छ। त्यो स्टे अर्डरमा मलाई लाग्छ त्यहाँ कुनै पनि नयाँ संरचना कुनै पनि केही बनाउनु हुन्न भनेर चाहिँ त्यहाँ लेखिएको छ होला, मैले राम्रो अध्ययन गरेको छुइनँ त्यो। र त्यसो हुँदै गर्दाखेरि त्यही समयमा सर्वोच्च अदालतको फैसलालाई उल्लङ्घन गर्दै किराँत याक्थुङ चुम्लुङले पनि त्यहाँ सिलामसापमा राखिएको छ र किराँत रायाले पनि वाबु राखिएको छ। त्यो पाटो त्यहाँ गइगयो। अर्को कुरा पुरातात्विक विभागमा अथवा सम्पदा सूचीमा रहेको क्षेत्रलाई कुनै पनि कङ्क्रिटले त्यहाँ नबनाउने भन्ने होला, मेरो बुझाइमा बनाउनु हुँदैन भन्ने होला त्यहाँ, ठिकै छ त्यो पनि। र त्यहाँ सेलामसापमा गाड्दा पनि त्यहाँ कङ्क्रिट गरेकै छ होला र वाबु राख्दा पनि त्यहाँ कङ्क्रिट गरेकै छ होला। र यदि हुँदै गर्दाखेरि अहिले अब जे हुने भएको घटनाहरू घटिसक्यो। अब यसलाई यो घटनालाई समस्याको समाधान गर्नका लागि नेपाल आदिवासी जनजाति महासङ्घले के दुवै पक्षले सल्लाह सुझाव दिन चाहन्छ भने अब यसलाई अब शिलाङसम्म पनि त्यहाँबाट हटाइयोस् तत्काल, वाबो पनि तत्काल त्यहाँबाट हटाइयोस्। किनभने त्यो हटाइसकेपछि अहिले त्यसलाई किराँत दरबार पनि नभनौँ, लिम्बुवान दरबार पनि नभनौँ, यसलाई चाहिँ तत्कालीन एउटा बिजयपुर दरबार क्षेत्र बनाएर चाहिँ यसलाई एउटा यो दरबार क्षेत्रलाई चाहिँ संरक्षण एउटा समिति बनाउँ। यो संरक्षण समिति बनाउँदाखेरि अब योभन्दा अगाडि पनि नेपाल आदिवासी जनजातिको अध्यक्षको हैसियतले अथवा नेपाल आदिवासी जनजाति महासङ्घले एउटा भूमिका चाहिँ खेलेको थियो, किनकि यो विवाद रहेको ठाउँ हो। यसलाई चाहिँ चार किराँत भएर चाहिँ यसलाई चाहिँ जस्तै हाम्रो अहिले 8 किराँत भइरहेछ काठमाडौँमा, एउटा काठमाडौँमा चाहिँ अब के भने पालो पालो सिस्टम किराँतले चाहिँ एक वर्ष एउटाले अर्को वर्ष अर्कोले पालो सिस्टम एउटा त्यहाँ 8 किराँतको एउटा गरिरहेको छ। त्यस्तै यहाँ बिजयपुर दरबार क्षेत्रमा पनि 4 किराँतले चाहिँ पालो पालो एउटा अध्यक्ष सिस्टम चलाएर यसलाई चाहिँ व्यवस्थापन अथवा एउटा संरक्षण समिति बनाउँ भनेर मैले चारै किराँतहरूलाई चाहिँ मैले अनुरोध गरेँ, तर त्यो सफल हुन सकेन। त्यस पश्चात अब यसलाई चाहिँ गर्दाखेरि यो समस्याको समाधान बनाउनका लागि चाहिँ हाम्रो कार्यवाहक प्रमुखज्यूको अध्यक्षतामा अथवा संयोजकमा र 4 किराँतको चाहिँ सदस्यहरू रहेर यसलाई चाहिँ एउटा संरक्षण समिति बनाएर चाहिँ यसलाई अगाडि बढाउँदा होला कि जस्तो नेपाल आदिवासी जनजाति महासङ्घलाई महसुस भएको छ। किनकि यो जातीय संस्थाको अध्यक्षतामै यो जातीय संस्थाले गर्दैखेरि यसलाई चाहिँ अलिकति सम्भव नहोला, किनकि स्थानीय सरकारको प्रमुखको अध्यक्षमा यसलाई गर्दाखेरि चाहिँ सम्भव होला कि जस्तो देखिएको छ। र अब यसमा हिजो मात्रै हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घले यो बिजयपुर दरबार क्षेत्रमा चाहिँ के गरौँ, अब यो नेपाल आदिवासी जनजाति महासङ्घलाई पनि यसलाई चाहिँ कसरी के गरौँ भनेर हाम्रो छलफल भइरहेको थियो। लगभग आज हामी मिटिङ बस्ने तर्कारमा थियौँ, तर मिटिङ बस्न भन्दा भन्दै अब अगाडि नै अघि राति या अघि बिहान कतिखेर त्यो अब ढलिदियो। अब त्यो भइसकेपछि हामी नेपाल आदिवासी जनजाति महासङ्घ पनि के गर्ने भन्ने विषयमा हामी सोचिरहेको थियौँ र अहिले हामी आपतकालीन मिटिङ हामी बेलुकाखेरि नेपाल आदिवासी जनजाति महासङ्घले आयोजना गरेर हामी छलफल गरौँ भन्ने सोचिरहेको थियौँ। हाम्रो कार्यवाहक मेयरज्यूले बोलाइदिनु भयो र हामी आयौँ। अब यही अनुसार नै अब यसरी नै जाँदाखेरि चाहिँ अलिक होला कि अब त्यो चिण्डो अथवा वाबो कसले त्यो ढाल्यो भन्ने कुरा पनि यहाँ मैले विज्ञप्तिहरू देखिरहेको छु। किराँत याक्थुङ सुलुङको अध्यक्ष, नगर अध्यक्ष तीर्थ महादेवको सिग्नेचरमा नि प्रेस विज्ञप्ति आएको छ। अनि सङ्घर्ष समितिको प्रवक्ता भने अमित थेरेको सिग्नेचरमा नि यहाँ प्रेस विज्ञप्ति आइरहेको छ। त्यसै कारणले गर्दाखेरि अब यो यस्तो घटनाहरू घटिरहेछ। यसलाई चाहिँ अब सबैभन्दा मेन किराँत याक्थुङ सुलुङ र किराँत राई आएका चाहिँ अलिकति यो अब दुईजनै अब दुई पक्ष नै चाहिँ अब यसलाई चाहिँ वार्ताबाट चाहिँ यसलाई समस्याको समाधान गर्दा ठिक हुन्छ होला। किनकि यहाँ अब यसलाई वार्ता नबसिकन सल्लाह सुझाव नगरिकन यो मुठभेडको अवस्था आउँछ। यो हाम्रो सानो सहर हो, यसले गर्दा एउटा घरमा राई, एउटा घरमा अर्तिर परतिर राई लिम्बू छिमेकी बसिरहेछौँ। यस्तो अवस्थाले गर्दाखेरि अलिकति यसलाई चाँडोभन्दा चाँडो यो समस्याको समाधानमा डुङ्गाउनुपर्छ होला। यति भन्दै मेरो अहिले मेरो कुरा यति राख्न चाहन्छु। फेरि आवश्यकता परे बोल्न परे फेरि मेरो कुरा राख्नेछु। धन्यवाद। जय आदिवासी।
र आदिवासी जनजाति महासङ्घ नगरका अध्यक्षज्यूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी आज जुन विषयलाई केन्द्रमा राखेर हामी यहाँ छलफल प्रारम्भ गरेका छौँ, यसमा दुई तिनवटा कुराहरू तपाईँहरूको चाहिँ निष्कर्षमा दुई तिनवटा कुराहरू म देख्न यहाँनिर चाहिँ हामी निकाल्न सक्छौँ। वास्तवमा हिजो बेलुकी या कहिले हो कतिखेर हो, हामी बिहान सञ्जालमा देखिएको थियो। सो घटना र सो विषयसँग हामी असहमतै छ र सो घटनाले हामी सबैलाई दुखी बनाएकै छ र सोही निष्कर्ष बोकेर सायद हामी सबै जिम्मेदार ढङ्गले, संयम ढङ्गले अझ किराँत राई यायोखा जिम्मेदार ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको मैले अनुभूति गरेको छ। अहिले जो भन्ने कुराको लामो हिस्ट्री सहित उहाँले विषयवस्तु राख्नुभएको छ र पछि नगरपालिकासँगको सहमति र सम्झौता बमोजिम नै, निर्णय बमोजिम नै चार किराँतको चाहिँ नि एउटा पहिचान झल्किने चिज राख्ने भन्ने कुरा शिलाङसाकमा लगायत अरू के के चार किराँतको राख्ने कुराहरू सहमति भएको र सो बमोजिम हामीले किल्ला फलामको पनि गाडेका थियौँ भन्ने कुराहरूदेखि लिएर अहिलेसम्मका सबै विषयवस्तु हामीले सुन्यौँ। अब म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँले राख्नुभएको एउटा शर्त छ, त्यो शर्तसँग हामी सहमत हुन सक्छौँ। जसले लडायो, जसरी लडायो, निशर्त त्यो जस्ताका तस्तै हुनु पऱ्यो, हामी त्योभन्दा दायाँ हाम्रो याएकाको कुनै छैन भनेर तपाईँले राख्नुभएको छ। त्यो विषय, त्यो भनाइ, त्यो अडानसँग हामी सहमत छौँ। त्यसका निम्ति अब यो कसले गर्यो, किन गर्यो, कसरी गर्यो, यसमा को संलग्न छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ र उठ्नु पर्दछ र उठेको पनि छ। त्यो प्रश्नको खोजी गर्दै सम्बन्धित निकायमा किराँत राई यायखा पुगिसकेको कुरा स्वयं अध्यक्षज्यूले जानकारी गराउनु भएको छ र त्यो निकायसँग हामीले जे आशा गरेका छौँ त्यो आशा त्यो निकायले पुरा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र हाम्रो ठाउँबाट त्यो निकायसँग हामी निरन्तर संवाद छलफलमा हामी रहनेछौँ। र दोस्रो कुरो, बिजयपुर दरबार क्षेत्रसँग सम्बन्धित केही प्रश्नको बारेमा आदिवासी जनजाति महासङ्घले आफ्ना कुरा अध्यक्षको तर्फबाट राख्नुभएको छ। संवादले निकालेको निष्कर्ष, सामूहिकताले निकालेको निष्कर्षलाई धरान उपमहानगरपालिकाले स्वामित्व ग्रहण गर्नुपर्छ र गर्दछ। त्यसका निम्ति संवाद विशेष गरेर आज किराँत राई यायखाको चाहिँ जुन एउटा भावना जोडिएको गोबु, जसले ढाल्यो, जुन गलत ढङ्गले जुन काम गर्यो, त्यो विषयवस्तु तपाईँहरूसँग अलि बढी जोडिएको कारणले गर्दाखेरि तपाईँहरूसँगको छलफल हामीले सुरुमै यो विषयवस्तुलाई जोडेर हामीले राखेका हौँ र आज केही विषयवस्तु राख्नुभयो र हामी यस पछाडि किराँत याक्थुङ चुम्लुङसँग आदिवासी जनजाति महासङ्घको उपस्थितिमै हामी एकपटक उहाँहरूसँग संवाद गर्नेछौँ। यो सङ्घर्ष समितिको पनि एउटा पत्र आएको छ। त्यस पछाडि म फेरि पनि तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि आदिवासी जनजाति महासङ्घ नगर समितिको उपस्थितिमै उहाँहरूसँग पनि बसेर हामी तीन फेजको तीन फरक संस्थासँगको छलफल सकिसके पछाडि यसलाई सामूहिक रूपमा फेरि हामी छलफल गर्ने गरी हामी अगाडि बढ्ने हामीले सोचेका छौँ। र म फेरि पनि भन्छु, हाम्रो व्यक्तिगत धारणा हुने छैनन्। धरान उपमहानगरपालिकाले प्रारम्भ गरेको संवाद व्यक्ति विशेष हुने छैन। र मैले फेरि पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो सामूहिक निष्कर्ष नै हाम्रो निष्कर्ष हुनेछ र त्यो सामूहिक निष्कर्ष निकाल्नको निम्ति किराँत राई यायखाले जुन ढङ्गले जिम्मेदार ढङ्गले आफ्नो भूमिका प्रस्तुत गरेर यहाँको जातीय सद्भाव, धार्मिक सहिष्णुता कायम गर्नको निम्ति जुन जिम्मेदारी प्रस्तुत गरेको छ, सोही ढङ्गले अरू सबै तह र तबकाहरूले पनि, अरू सबै समुदायहरूले पनि त्यो जिम्मेदारी, त्यो भूमिका निर्वाह गर्नुपर्छ, गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ र त्यसका निम्ति हामी लाग्नेछौँ। र म आज तपाईँसँगको यो अब संवाद प्रारम्भ भएको र यो संवादबाटै निष्कर्ष निकाल्ने एउटा चाहिँ नि निष्कर्षसहित अरू थप अब दोहोरी जुहारी भन्दा पनि त्यो बाटो जाने गरी अहिले अघि फेरि पनि मैले भने एउटा निष्कर्ष तपाईँहरूले अब त्यो दोषी को हो के हो भन्ने कुरा एउटा पाटो भयो, तपाईँले उठाएको प्रश्नसँग सम्बन्धित छ। निशर्त जस्ताका तस्तै हुनु पर्यो भन्ने जो तपाईँहरूको त्यो विषयसँग सबै कुराहरू जोडेर आउँछन्, त्यसमा सबै विषयहरूलाई जोडेर जान्छौँ। र आदिवासी जनजाति महासङ्घले केही विषयवस्तुहरू छलफलको लागि राख्नुभएको छ। सायद होइन त्यो छलफलले पनि केही न केही निष्कर्ष निकाल्न सक्दछ र त्यो छलफल प्रारम्भ भएको छ। यो दुईटा कुरालाई आज हामीले अब यो विशेष गरेर हामीले लिखित रूपमै अब यो सबै मिडियाहरू पनि गइसकेको छ। यो छलफल प्रारम्भ आएको कारणले गर्दाखेरि यो विषयवस्तुलाई हामी इतिहासको रूपमै दर्ज गर्नुपर्ने हुन्छ। अब एउटा तहको सरकार हो, यो सरकारले बोलेका कुराहरू आधिकारिक हुन्छन्, इतिहास बन्छन्, दस्तावेज हुन्छन्, त्यहाँ हाम्रो भूमिकाहरू जोडिन्छन्। र आज तपाईँले गरेका हस्ताक्षर, आज हामीले गरेका हस्ताक्षर, हाम्रो समूहले चाहिँ एउटा गरेको हस्ताक्षर इतिहासको दस्तावेज बन्ने गरी हामी अगाडि बढ्ने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्दै अब यो अहिले फेरि पनि भने यो संवाद फेरि दोहोरो संवाद अहिले नगरौँ कि भनेर मैले सुरुमै तपाईँहरूलाई मैले आग्रह गरेँ। फेरि यसमा तपाईँले चित्त नदुखाइदिनु होला। याएकाको चाहिँ केन्द्रीय उपाध्यक्षदेखि लिएर प्रदेश, नगरका, जिल्लाका, वडा तहका सबै व्यक्तित्वजीहरू हुनुहुन्छ। अब विषय थुप्रै बोल्न मन छ होला, अब अहिले विषयलाई बोलेर भन्दा पनि होइन, हामीले चाहिँ आन्तरिक सल्लाह गरेर सहमति गरेर निष्कर्ष निकाल्यौँ भने यो सुन्दर नगरी धरानको हिजोको जुन सांस्कृतिक पहिचानलाई अझ उच्च राख्न हामीले चाहिँ सक्छौँ जस्तो मलाई लाग्छ। र म यति कुरा राख्दै आजको यो हाम्रो संवाद प्रारम्भ र यो हाम्रो कुरा चाहिँ के छ भने वार्ता र संवादद्वारै सबै कुरा निष्कर्ष निकाल्दै लैजाने भन्ने एउटा चाहिँ हामी एउटा प्रण पनि गरौँ, यसमा रोक केही पनि छैन। म यति कुरा गरेर आजको हाम्रो चाहिँ निष्कर्षलाई निकालेर हामी भोलि अहिले हामी किराँत याक्थुङ चुम्लुङका साथीहरूसँग समन्वय हामी गरिरहेका छौँ। र फेरि म के अरे आदिवासी जनजाति महासङ्घका साथीहरूमा के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब यो सबै संस्थाको चाहिँ अभिभावकीय संस्था आदिवासी जनजाति महासङ्घ भएको कारणले गर्दाखेरि होइन, यसमा तपाईँहरूलाई चाहिँ हामी अनिवार्य जोड्ने कुरा पनि जानकारी गर्न चाहन्छु। र सायद हामी भोलि 9 बजी वरिपरि हामी डाक्न सोचिरहेका छौँ, तर उहाँहरूको समय पनि हुन्छ कहिलेकाहीँ हामी करिब करिब 9 बजी वरिपरि बस्ने गरी एउटा चाहिँ उहाँलाई निम्तो गर्नेछौँ। सो निम्तामा चाहिँ नि आदिवासी जनजाति महासङ्घको चाहिँ नि सशक्त जिम्मेदारीपूर्ण भूमिका सहितको उपस्थिति रहनेछ भन्ने आशा र विश्वाससहित यो हाम्रो छोटो निम्तोलाई किराँत राई यायोखाका केन्द्रीय पदाधिकारी, जिल्ला पदाधिकारी, नगर पदाधिकारी र वडाका सम्पूर्ण पदाधिकारीहरू यस्तो समय पनि तपाईँहरू आइदिएर हामीलाई साथ र सहयोग प्रदान गर्नुभएकोमा म धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो धरान नगर तपाईँ हामी सबैको नगर हो, यो तपाईँ हामीहरू सबैको साझा संस्था हो, अभिभावक संस्था हो। त्यसलाई त्यही ढङ्गले तपाईँहरूले पनि अब चाहिँ नि आफ्नो भूमिकाहरू निर्वाह गर्दाखेरि तपाईँहरूले हामीलाई चाहिँ साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै अब यहाँ सहभागी सम्पूर्ण धन्यवाद। पत्रकार साथीहरू आइदिनु भयो, तपाईँहरूलाई पनि म धन्यवाद। र हाम्रा विषयवस्तु यहाँ जस्ता जे छन् जस्ताका तस्तै यहाँको जातीय सद्भाव, धार्मिक सहिष्णुता, सांस्कृतिक सम्मानलाई उच्च राख्ने गरी नै समाचार सम्प्रेषण गरिदिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र फेरि पनि भने किराँत राई यायोखाले जुन ढङ्गले आफूलाई जिम्मेदार ढङ्गले यो धरानको नगरमा आफूलाई मतलब प्रस्तुत गरेको छ, सोही ढङ्गले सबै पनि आउनेछन् भन्ने पूर्ण विश्वास र आशा र विश्वास व्यक्त गर्दै आजको यो हाम्रो प्रथम हाम्रो चाहिँ नि संवाद प्रारम्भको यो बैठक भनौँ, यसलाई समापन भएको जानकारी गराउँछु। र अर्को पटक हामी फेरि पनि हजुरहरूलाई यो तीन चरण तीन मतलब संस्थाहरूसँगको छलफल पछाडि हामी अरू टुक्रा टुक्रा हामी संवाद पनि गर्नेछौँ।
त्यो लेखेको विषय मात्रै मैले पढेर सुनाएँ। आज मिति 2083 4/11 गते बेलुका 5 बजे धरान 14 स्थित बिजयपुर दरबार क्षेत्रमा किराँत राई यायोखाबाट राखिएका वाबुहरू गए राति अज्ञात समूहले लडाएको विषयमा किराँत राई यायोखाका केन्द्रीय उपाध्यक्ष, केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज, आदिवासी जनजाति महासङ्घ नगर अध्यक्ष सहितको छलफल माथिको उपस्थितिमा भयो। सो सम्बन्धमा किराँत राई यायोखा नगर अध्यक्ष र नेपाल आदिवासी नगर अध्यक्ष र नगर होइन राज्य जिल्ला अध्यक्ष, सरी म यसलाई जिल्ला बनाउँछु, अध्यक्ष र नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर अध्यक्षले आफ्नो धारणा राख्नुभयो।
नगर होइन, जिल्ला अध्यक्ष, जिल्ला जिल्ला
यो घटनाका सम्बन्धमा सरोकारवाला पक्षहरूसँग संवाद गर्दै समस्या समाधानका लागि अघि बढ्ने छलफल भयो।
हुन्छ, यति गरेर।
जिल्ला।
यो त संवाद हो।